दाजुभाइहरू, यहाँहरूले देख्न सक्नुहुन्छ, अब म चाहिँ अहिले चाहिँ बाबाले चाहिँ यो स्कुटी सिक्छु भनेर चाहिँ म चाहिँ बाबालाई स्कुटर सिकाउन आएको छु। र केही समयको पर्खाइपछि मलाई थाहा छ बाबाले चाहिँ मजाले स्कुटर चलाउनुहुन्छ भन्ने मैले ठुलो अभिलाषा राखेको छु। र अहिले चाहिँ म चाहिँ यत्तिकै भौतारिँदैछु। आज शनिबारको दिन, यहाँ चाहिँ एकदम खाली छ, खाली भन्दा पनि बन्द थियो। अनि पछाडि हाम्रो आफन्त हुनुहुन्थ्यो, अनि पछाडि उहाँहरूलाई चाहिँ चापी मारेर हामी एकछिन सिक्छौँ भनेर चाहिँ एकछिन खुलाएको छौँ। आज शनिबार, खास अरू चाहिँ कोही पनि आउनुहुन्न, शनिबार बन्द हुन्छ। खास आज मौका थियो, मैले पनि कार सिकेको भए हुने हो, तर के गर्ने, यहाँ दाइ हुनुहुन्न। कार चाहिँ त्यस ढोकासोका सबै कारको चाहिँ खुल्ला छ, तर के छ त भन्दाखेरि कारको मेन कि चापी चाहिँ छैन। चापी नभइसकेपछि के हुन्छ? स्टार्ट हुन्न। स्टार्ट नभइसकेपछि के हुन्छ? मैले चलाउन पाउन्न। त्यो भयो। अब अहिले ठिकै छ। अब योपालि यस्तै भयो, अर्को पालि यो शनिबार मेसो मिलाएर घर आएको बेला टक्क आएर यहाँ फिलिलिलिलिलिली कार सिक्न पर्छ। कार किन्नेलाई नकिन्नेलाई आफ्नो ठाउँमा छ, तर के गर्नुपर्छ? कार चाहिँ सिक्नुपर्छ।
झूठ बोलो, बार बार झूठ बोलो, जो भी बोल सकते हैं सब झूठ बोलो, जहां भी बोल सकते हैं झूठ बोलो, जितनी बार बोल सकते हैं झूठ बोलो, किसी भी विषय पर बोलो तो सिर्फ और सिर्फ झूठ बोलो, एक ही काम, झूठ बोलो, झूठ बोलो, झूठ बोलो, बार बार बोलो, बार बार बोलो, बार बार बोलो, हर जगह पे बोलो और जोर जोर से बोलो।
म त चाहना त हेलिकप्टर पनि सिक्न सक्या नि, जे जे भए पनि सिक्न चाहिँ पर्छ कि भोलि के होला, कस्तो होला, किन्नेला नकिन्नेला आफ्नो ठाउँमा छ। तर जिन्दगीमा हेर्नुहोस्, चाहना जुन चाहना छ नि, सकिन्छ भने आफै परिपूर्ति गर्ने, नभए बाबा मम्मीसँग यही बेला हो पैसा माग्ने अनि पछाडि सिक्ने हो। अब भोलि आफू कमाउने भइसकेपछि त फेरि आफूलाई नै टेन्सन हुन्छ, त्यो पैसा कता जान्छ कता जान्छ। यही बेला हो सिक्ने, जे कुरा नराम्रो गर्न भएन, पढ्न नि पऱ्यो होइन, अनि सिक्ने कुरा सिक्न पनि पऱ्यो, पढ्न पनि पऱ्यो, अनि पछाडि अरू सबै कुरा सिक्न पनि पऱ्यो। अब अरूले के भन्छ, छिमेकी अङ्कल आन्टीले के भन्नुहुन्छ भन्ने कुरो हुन्न। यहाँ के हुन्छ त भन्दाखेरि राम्रो काम गर्न पऱ्यो, कसैलाई नोक्सानी पुऱ्याउन भएन, कसैलाई हानि पुऱ्याउन भएन। अरूले भन्नेले जे पनि भन्छन्, फलानाको छोरो यस्तो गरो उस्तो गरो भन्ने त हाम्रा छिमेकी अङ्कल आन्टी भनेका त्यही हुन् होइन। तर के हुन्छ त भन्दाखेरि हामीले चाहिँ आफूलाई लागेका, आफूलाई सिक्न मन लागेका, आफूलाई लागेको इच्छाहरू, चाहनाहरू यो समयमा, यो एजमा चाहिँ परिपूर्ति गर्न पर्ने रहेछ भन्ने कुरा मैले चाहिँ बिस्तारै बुझ्दैछु। अनि अर्को कुरो के हुन्छ त भन्दाखेरि, मैले अर्को कुरो के भन्न चाहेँ भन्दाखेरि, हेर्नुहोस्, जिन्दगीमा आफ्नो लागि आफैले गर्ने हो। यहाँ कोही आएर दलाल आएर मेरो लागि यस्तो गरिदिएला, मेरो लागि उस्तो गरिदिएला भन्ने कुरो कहिले पनि हुन्न। हेर्नुहोस्, त्यही भएर मैले त के भन्छु त भन्दाखेरि आफ्नो लागि आफै गर्ने हो र केही सिप सिक्नु छ, केही एक्स्ट्रा बन्छु, केही भर्सटाइल, म अरूभन्दा केही फरक हुन्छु भन्ने छ भने चाहिँ, तपाईँलाई केही सिप सिक्न मन लाग्छ भने चाहिँ सकेसम्म आफै नभए बाबा मम्मीसँग पैसा मागेर भए पनि कसरी हुन्छ बाबा मम्मीलाई फकाएर होइन, त्यो मिसयुज चाहिँ गर्न भएन त्यो पैसालाई। तर इच्छा लागेको कुराहरू चाहिँ यहाँहरूले मेरो एजको होइन हुनुहुन्छ नि, यहाँहरूलाई के सन्देश दिन चाहन्छु भने यहाँहरूले यही समयमा चाहिँ सिक्नुपर्छ। अब 30-40 कटेपछि बाबाको चाल हुन्छ। यति बेरसम्म मेरो एजको भएको भए लगभग 1-2 घन्टा स्कुटर त चलाउँथ्यो होला। तर बाबा के भयो त भन्दाखेरि बाबाको एजमा चाहिँ छोरो के हुन्छ भन्दाखेरि 40-50 तिरको एजमा के हुन्छ, एउटा कुरो त एउटा त्यो टाइम पिरियड भनेको एउटा थोरै विकनेस आफसे आफ आउने समय हो। अनि अर्को कुरो के हुन्छ भन्दाखेरि एजले पनि म्याटर गर्यो, अनि लेजिनेस होइन फिल हुने त्यही बेला हो, यही समय बेला हो। 40-60को रेन्जमा एक्टिभ समय भनेको त खास यो हाम्रो एज हो नि त होइन। यही 15देखि 25-30 एक्टिभ एज भनेको यो हो। यो बेला हामीले चाहिँ केही चाहना गऱ्यौँ भने छिटो र छरितो होइन, एकदम समयमै हामीले चाहिँ सिक्न सकिन्छ। यहाँहरूलाई पनि मैले जानकारी गराउन चाहेँ र म फेरि उतैतिर बाबातिरै लम्किन चाहन्छु। दाजुभाइहरू, अब के भन्नु अब है, एकदम अब मैले खासै सिकाएको चाहिँ थिएन अहिलेसम्म, पहिलोचोटि सिकाएको। विद्यार्थीलाई धेरै कुरा सिकाएको थिएँ, किताब पढ्ने विद्यार्थीलाई, तर स्कुटी चलाउने विद्यार्थीलाई पहिलोचोटि पढाउँदैछु, सिकाउँदैछु। र शिष्यले पनि मिहिनेत गर्दै हुनुहुन्छ र उहाँ निरन्तर मिहिनेत गर्छु, परिश्रम गर्छु बाबु, आज जसरी भए पनि सिक्नु छ मलाई भनेर जो शिष्यले पनि मलाई हौसला प्रदान गर्नुभएको छ। त्यही भएर मलाई पनि शिष्यलाई सिकाउने त्यस्तै अनकम्फर्टेबल फिल भएको छैन। मैले बिहान खाना खाएर म कहाँ कहाँ गएँ, उता मन्दिर गएँ, त्यहाँ मन्दिरमा बाजा हेरेँ, पूजा हेरेँ।
चाचा, ये सवेरे सवेरे क्या मेरे को यही देखने का है क्या?
अनि एकछिनपछि हिरो फेरि आएर अनि पछिबाट यहाँ सिकाउन आएको, तर मलाई पनि भोक लागेको किनकि म विद्यार्थीलाई सिकाउँदैछु। शिक्षक तब खुसी हुन्छ जब विद्यार्थीले राम्रोसँग सिक्छ, होइन? एउटा शिक्षकको चाहना भनेकै आफ्नो विद्यार्थी राम्रो होस्, पर्फेक्ट होस्, उसले सिकोस्, मैले सिकाइसकेपछि ऊ चाहिँ एकदम पर्फेक्ट भएर अगाडि बढोस् भन्ने हुन्छ। मलाई अहिले त्यस्तै फिल भयो, मेरो शिष्य पर्फेक्ट हुन पर्यो, फेरि भोलि पर्सि होइन, आजै पर्फेक्ट हुन पर्यो। आज मलाई टक्क पछाडि बसालेर
हे भगवान।
पाराले घरसम्म लान पर्यो। म त्यही इच्छा, त्यही कामना गर्छु र उहाँले अझ पनि मिहिनेत गर्दै हुनुहुन्छ। उहाँ म हिँडिरहेको छु तर उहाँले मलाई भेट्टाउनु भयो होइन। यो कस्तो अचम्म, साधनभन्दा मेरा खुट्टा छिटो। यो हुनै सक्दैन। म उहाँलाई हेरिरहेको छु तर उहाँले मलाई हेर्नुभएको छैन। किन हेर्नु भएन त भन्दाखेरि उहाँ डेडिकेसन भन्ने हुन्छ नि, डेडिकेसन भनेको अहिले चाहिँ म स्कुटी चलाउँछु भन्ने छ। त्यही भएर मलाई मतलबै दिनुभयो भने छोरो कहाँ गयो भन्ने कुरो मतलबै छैन शिष्यलाई। तर विद्यार्थीलाई फेरि एकदम चासो छ, आफ्नो शिष्य कता पुगिसक्नु भयो त, यहाँ कस्तो भयो भनेपछि शिष्यलाई तपाईँ भन्नु परेछ। त्यही भएर अलि यो विषयमा चाहिँ मलाई अलि अनकम्फर्टेबल भयो। तैपनि म सकेसम्म चाहिँ तपाईँ नै भन्छु, आफूभन्दा ठुलो रेस्पेक्ट गर्नुपर्छ, त्यही माथि बा आमालाई त सधैँ रेस्पेक्टै गर्नुपर्छ। र मैले सकेसम्म बोलिरहँदा तपाईँ नै भन्छु, तर फेरि बोल्दा बोल्दै अब गल्तीले केही भइहाल्यो भने चाहिँ यहाँहरूले मलाई माफ दिनुहुन्छ भन्ने मैले ठुलो अपेक्षा गरेको छु। र ऊ शिष्य उता हुनुहुन्छ, शिष्य कता हुनुहुन्छ खै? शिष्य खै? शिष्य is coming. Oh my God, oh my God, oh he is doing well, oh my God. ओहो कस्तो राम्रो। ल हेर, ल हेर त्यहाँ, हेर है, हेर्नु है गाइस, ल हेर्नु, हेर्नु, ए कति राम्रो, कति राम्रो। अहिले त धेरै नै पर्फेक्ट भयो जस्तो लाग्यो हजुर। अब त ल, अब एकछिन चलाएर देखाउनु त मैले देखेको छु। हो ल, माथि खुट्टा माथि माथि माथि, खुट्टा माथि, खुट्टा माथि, हो बिस्तारै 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 बिस्तारै, उकालो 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 उकालो, हो ल है ल, राम्रो प्रगति हुँदैछ। हो यसरी भोलि पर्सि हेलिकप्टर पनि सिक्नुपर्छ बाबा, हुनु नि हेर्ने। हेलिकप्टर त अपेक्षा नगरौँ, कारसम्म सिक्नुपर्छ बाबा। हेर्नु जिन्दगीमा कहिले कमाइएको छ भने कार पनि चलाउँला, तर अहिले चाहिँ हामी स्कुटी नै मन बुझाउनुपर्छ बाबा। ठिकै छ, हो एकदम राम्रो, एकदम राम्रो। अस्तिसम्म बाबाले के भन्नुहुन्थ्यो, होइन सिक्ने हुन्न बाइक स्कुटी त एक्सिडेन्ट हुन सक्छ भन्नुहुन्थ्यो होइन बाबा?
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
तर अहिले एकाएक मन परिवर्तन भयो। मैले यस्तो हल्का मोटिभेट गरिदिएको, होइन बाबा यार प्लेन चल्छ मान्छे, हामी स्कुटी चाहिँ चढेर हिँड्नुपर्छ भनेर त्यतिसम्म भन्ने थिएँ। बाबाले होइन तैँले चलाएकोमा म चढ्दिनँ, आफै चलाएर हिँड्छ भन्नुहुन्छ। जिन्दगी जिन्दगी। तर मैले मोटिभेट गर्न सकिन्छ क्या बाबालाई, मलाई थाहा भयो। ल ल राम्रो छ ल, हो अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्, बिस्तारै बिस्तारै, हो ल बिस्तारै, हो। कपडामा फोहोर लाग्ला भनेर होइन क्या बाबा, कपडा त अर्का खेरै नै हुन्छ, पहिला स्कुटी सिक्न पऱ्यो।
हे भगवान।
कपडा भनेको कुरा अर्का ल्यामलाई केही टेन्सन नगर्नु। ओए अगाडि, ओहो धन्य, हेर्नुहोस् त धन्य। कपडा भन्ने कुरा बाबा अर्का फेरि हुन्छ, कपडा टेन्सन नगर्नु, धुम्ला क्या घर घर सरफमा धुम्ला रे। कस्ता राम्रा राम्रा साबुन आएछन् बजारमा। के बाल्टी? अब ल्याएर चलाउँदाखेरि बाल्टी उता राख्ने यत्रो, अब भोलि पर्सि बाटा बाल्टी होला, अब बाल्टी उता राख भन्ने त त्यो भएन है, यो चाहिँ भएन। अब के छ त भन्दाखेरि बाटोमा चलाउने ठाउँमा बाल्टी रहेछ, अब के गर्नु अहिले बाल्टी उता राखेर त्यस्तो नि हुन्छ। अब भोलि गाडी अब जस्तै मानौँ बाटा चलाइएछ अनि बिचमा आएर बाल्टी बस्ला, अनि ल न ल हजुर बाल्टी उता राखिदिन पऱ्यो, मैले त चलाउन सकिनँ भनेर हुन्छ? हुन्न नि। हो, त्यो कुरा पनि शिष्यले सिक्न पर्यो। ओहो धन्य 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 धन्य, एक्कासी एक्कासी बाबाले उता फर्काउनु भयो। ओ my God, एकदम एकदम राम्रो छ है, एकदम राम्रो छ एकदम। हो हो हो, ल ल ल ल, राम्रोसँग राम्रोसँग एकदम। अब के भयो भने चाहिँ बाबा फर्स्ट टर्म दिने पालो आइसक्यो है, धेरै सिक्नुभयो, अब फर्स्ट टर्म दिइहाल्नुपर्छ। म अब जाँच लिन्छु एकैछिनमा, जाँच पनि दिन पऱ्यो। जब विद्यार्थीलाई पढाइन्छ, जाँच भनेको कुरा, परीक्षा भनेको कुरा नेपालमा म्यान्डेटरी छ। ओ ठोकेन बाबा, नेपालमा बसिसकेपछि जे कुरा सिके पनि जे कुरा पढे पनि परीक्षा दिनै पर्छ, नभए पास भइन्न। नेपाल भनेको त्यस्तो देश हो, नेपाल राष्ट्र मात्र यस्तो राष्ट्र हो जहाँ केही कुरा पढेपछि सिकेपछि परीक्षा त दिनै पर्छ, म्यान्डेटरी, this is mandatory. अझ आज बाइक सिकियो, स्कुटी सिकियो, परीक्षा दिनुपर्छ लाइसेन्स निकाल्नका लागि। मैले त के ट्रायल दिने मात्र हो, ठिक छ, भोगि लाख धेरै बोल्न सक्दिनँ, बाई बाई। लगभग लगभग सिकेर चाहिँ घर फर्किन लाग्यौँ। बाबा कतिको मजा आयो सिक्दाखेरि? हँ?
राम्रै भयो।
ए राम्रै भयो, जेस अब चलाउन सक्छु जस्तो लाग्छ।
दिनदिनै चलाएर चलाउन सकिन्छ
कि? के प्लेन उडाउँछु जस्तो लाग्छ लाग्न्न? हँ? नहाँस्नु न, सिरियस क्वेसन हो क्या। शिक्षक के अरे विद्यार्थीलाई पढाउन सजिलो कि यहाँ सिक्न सजिलो?
स्कुटी नसिकिकन प्लेन सिकिन्छ?
होइन, विद्यार्थीलाई पढाउन सजिलो कि स्कुटी सिक्न सजिलो ल भन्नु?
विद्यार्थीलाई पढाउन सजिलो।
हो, त्यही। मलाई चाहिँ अझ स्कुटर सिकाउन गाह्रो भयो। ल ठिकै छ, अब हामी घर फर्किन्छ। घर गइसकेपछि दुई चारवटा बात गरिन्छ अनि भिडियो युट्युबमा हालिन्छ। Thank you.